मनै थरथर कामेर आउँछ हजुर मलाई नि लाज।
नयाँ वर्षको अवसर पारेर चर्चित लोक तथा दोहोरी गायक लन्ठु र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले नै आफूहरूले लमजुङको विशेष घले गाउँमा विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र 2082 सालको सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूलाई कार्यक्रमबाट सम्पूर्णलाई हृदयदेखि आभारी छु भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। सम्पूर्ण देशवासी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबाहरूलाई आफूहरूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर पनि मिलेको र पछिल्लो समय गायक लन्ठु र आफ्नो जोडीलाई यति गातगातले साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिल्दा आफू निकै खुसी भएको र पछिल्लो समय आफूलाई देश तथा विदेशको दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरूको आफूलाई निकै नै माया र साथ पनि पाउन सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेज गुरुङ र आफ्नो जोडीलाई पनि देश तथा विदेशमा निकै नै दर्शक श्रोताहरूको माया र साथमा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूहरूले नयाँ सालको विशेष साङ्गीतिक कार्यक्रम लमजुङ घले गाउँमा आएर विशेष साङ्गीतिक कार्यक्रम दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको र लमजुङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक लन्ठु र आफ्नो लाइफ दोहोरी मात्रै नभएर एल्बमको गीत पनि आफूहरू सहकारी गर्दै आएको र पछिल्लो समय आफूहरू देश तथा विदेशको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका निर्जला गुरुङसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेज गुरुङले जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरू आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको र आफू र निर्जला गुरुङले लमजुङमा विशेष घले गाउँमा आएर आफूहरूले सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै लमजुङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ।